वैदेशिक रोजगारीका क्रममा खाडी मुलुक पुगेका नेपाली श्रमिकहरूले विभिन्न कारणले अकालमा ज्यान गुमाउने घटना नौलो होइन। तर गत साउन 29 गते कुवेतमा विषाक्त रक्सी सेवनका कारण एकैपटक 16 नेपाली सहित 23 जनाको मृत्यु भएको घटनाले सबैलाई स्तब्ध बनायो। आफ्नो परिवारलाई सुख सुविधा दिने सपना बोकेर देश छोडेका 16 नेपालीले रक्सी जस्तो देखिने विषालु पदार्थ सेवन गर्दा अकालमा ज्यान गुमाउनु पर्यो। कुवेत एक मुस्लिम देश हो, जहाँ कानुनी रूपमा मदिरा सेवन र बिक्री वितरणमा पूर्ण प्रतिबन्ध छ। तर यही प्रतिबन्धका बीच लुकीछिपी उपलब्ध हुने नक्कली र विषाक्त मदिराले यसपटक 16 नेपाली श्रमिक सहित 23 जनाको ज्यान लियो। यो घटनापछि स्थानीय अधिकारीहरूले उपचार पश्चात बाँचेकाहरूमाथि कडा कारवाही प्रक्रिया अघि बढाउने भएका छन्। अस्पतालबाट डिस्चार्ज भएका नेपाली सहित अन्य विदेशी कामदारलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। कुवेत सञ्चार माध्यमहरूका अनुसार उनीहरूलाई कालो सूचीमा राखी देश निकाला गर्ने प्रक्रिया अघि बढाएको छ। कुवेतको आन्तरिक मन्त्रालयले अवैध मदिरा उत्पादन र वितरणमा संलग्न 67 जनालाई पक्राउ गरिएको जनाएको छ, जसमा नेपाली, भारतीय र बङ्गलादेशी नागरिक समेत छन्। उनीहरूमध्ये केहीलाई हत्याको अभियोगमा मुद्दा चलाउन सकिने बताएको छ। अनुसन्धानका क्रममा पक्राउ परेका र उपचारपछि बाँचेकालाई समेत कालो सूचीमा राखेर भविष्यमा कुवेत प्रवेशमा स्थायी रूपमा रोक लगाउने तयारी भइरहेको छ। विशेषज्ञहरूका अनुसार यस्ता अवैध मदिरा मेथनोल नामक अत्यन्तै विषालु रसायन मिसाएको हुन्छ, जुन सामान्यतया उद्योगहरूमा प्रयोग गरिन्छ। यस्तो घरेलु मदिरामा मिसाइने यो रसायनको केही मात्रा मात्र सेवन गर्दा पनि मानिसहरूको ज्यान जान सक्छ। यसले शरीरमा रगतको अम्लीयपन बढाइदिन्छ, मेटाबोलिजम प्रक्रियालाई बिगार्छ र श्वास प्रश्वास, मुटु तथा कलेजो जस्ता महत्त्वपूर्ण अङ्गहरूलाई काम गर्न नसक्ने बनाउँछ। विश्व स्वास्थ्य सङ्गठन WHOले समेत अवैध रूपमा उत्पादन हुने मदिरामा मेथनोल मिसाइने खतराप्रति बारम्बार चेतावनी दिँदै आएको छ। यसको असर 12देखि 24 घण्टाभित्र देखिन थाल्छ र अन्धोपन, पेट दुख्ने, शरीर गल्ने, बेहोस हुनेदेखि मृत्युसम्मका गम्भीर लक्षणहरू देखा पर्छन्। कुवेतको घटनाले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको जोखिमपूर्ण अवस्थालाई फेरि एकपटक उजागर गरेको छ। उनीहरू सबैका सपना थिए परिवारलाई खुसी राख्ने, छोराछोरी पढाउने र एउटा सुन्दर घर बनाउने, तर एकै रातमा ती सबै सपना चकनाचुर भएका छन्। यो घटनाले फेरि एकपटक प्रमाणित गरेको छ कि रक्सी सेवन कति खतरनाक हुन्छ, चाहे त्यो नेपालमा खुलेआम बिक्री हुने महँगो मदिरा होस् वा खाडीमा प्रतिबन्धित तर लुकीछिपी पाइने विषालु नक्कली पदार्थ, परिणाम एउटै हुन्छ, जीवनको अन्त्य। कुवेतको यो त्रासदीपूर्ण घटना केवल केही व्यक्तिको गैर कानुनी मदिरा सेवनको परिणाम मात्र होइन। यो वैदेशिक रोजगारीमा जाने लाखौं नेपालीहरूले भोग्नु परेको जोखिम, असुरक्षित र उनीहरूप्रतिको सरकारी उदासीनताको दुःखद प्रतीक पनि हो। विदेशमा रहँदा त्यहाँको कानुन, संस्कृति र जोखिमबारे पर्याप्त सचेतनाको अभाव तथा अवैध प्रतिक्रियामा संलग्न हुँदाको गम्भीर परिणामबारे जानकारी नहुँदा यस्तो घटना दोहोरिरहेका छन्। जबसम्म श्रमिकहरूको सुरक्षा, स्वास्थ्य र जनचेतनालाई पहिलो प्राथमिकतामा राखिँदैन, तबसम्म यस्ता अकल्पनीय त्रासदीहरू घटिरहेका छन् र सपनाको भारी बोकेर विदेश गएकाहरू बाकसमा फर्किएर आइरहेका छन्। यो घटना सबैका लागि एउटा गतिलो पाठ पनि हो। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।